यस्तो न्युजहरू सुन्दाखेरि नराम्रो त लागि नै हाल्छ होइन, तर आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ। कोही पनि एक्लै हुँदैन कि जिन्दगीमा होइन। म पनि एक्लै गरिरहेको छु भने अरू पनि एक्लै गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हिम्मत हार्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो हेरेर चाहिँ अझ इन्सपायर्ड हुन्छु।
यस्ता खालका न्युजहरू आइराख्दा भविष्यमा होइन विवाहबारे कतिको डर लाग्छ कि तपाईँलाई?
म त बिहे नै नगरौँ जस्तो लाग्छ कसम। मलाई कस्तो फिल हुन्छ भने अब राइट पार्टनर खोज्नको लागि त अलिक गाह्रै हुन्छ नि त, सबैलाई राइट पार्टनर पाउँछ भन्ने पनि छैन। अनि अब आफू पर्यो सिङ्गल। मलाई नराम्रो लागेको थियो, नराम्रो लाग्यो सुरुमा, अनि पछि फेरि उहाँको स्ट्याटसहरू हेरिसके पछाडि चाहिँ ठिकै छ, यो डिसिजन त उहाँले अब सोचेरै लिनुभएको होला जस्तो लाग्यो। जे राम्रो हुन्छ, आफू जे गर्दा खुसी हुन्छ त्यही नै गर्नुपर्छ जस्तो लाग्छ। को को हुनुहुन्छ हेर्दै, को को हुनुहुन्छ हजुरहरूले मलाई प्रपोज गर्न सक्नुहुन्छ। म हेरिरहेको हुन्छु अब न्युजहरू जुन जुन हुन्छ नि
एलिना र हुन्छ नि विष्णुजीको बिहे हुँदा पनि तपाईँलाई जोडेर यति धेरै न्युज आयो, अहिले डिभोर्स हुँदा पनि तपाईँको भिडियोहरू पुरै भाइरल भइरहेको।
बिचरा पबि वाउ, राम्रो हो नि, मान्छेले चिन्छन् झन् अझै। किन चिन्नु त पऱ्यो नि त मान्छेहरूले। ठिक छ, मलाई त केही लाग्दैन अरूको सम्बन्ध बारेमा मलाई बोल्न खासै उचित लाग्दैन।
हो त्यो त हो, तर किन मिस पबि मात्रै, किन धेरैजना छ नि त उहाँले काम गरेर धेरै आर्टिस्टहरू छ नि, तपाईँलाई पनि लाग्दैन कहिले why मिस पबि भन्ने त्यो हुन्छ?
बढी भ्युज आउँछ होला नि त, त्यही भएर भ्युज अलिक बेसी आउँछ नि त त्यसमा। त्यही भएर मान्छेलाई अहिले मान्छेलाई मैले सोसियल मिडियामा हेरिरहेको हुन्छु, किनकि म त अब धेरै टिकटकमा अब म त धेरै नै उ छु नि, इन्गेज छु नि त होइन। अनि म मान्छेहरूलाई चाहिँ अब मेन कन्टेन्ट चाहिएको हुँदो रहेछ कि, अनि झन् बोलेर गऱ्यो भने त झन् पैसा आउँदो रहेछ। अनि त्यो आउन थालेपछि त मान्छे किन छोड्छ अरूको चरित्र के भन्छ नि, हिन गर्न सकुन् कि जेसुकै गर्न सकुन्, त्यो चाहिँ गर्दो रहेछ क्या मान्छेहरूले। अब मलाई अनि फेरि मेरो मम्मी बोल बोल भन्छन् कि, म किन बोल्नु भन्छु कि, मेरो मम्मी मभन्दा कडा हुनुहुन्छ कि, मेरो मम्मीलाई म कुनै दिन मिडियामा लिएर आउँछु होइन, मेरो मम्मी तपाईँलाई बोल्नै दिनुहुन्न कि, मेरो मम्मी त्यस्तो कडा हुनुहुन्छ। अब कहिले म एकचोटि लिएर आउँछु मेरो मम्मीलाई।
तर अब हुन्छ नि दुःख लागेको थियो नि तपाईँलाई पनि, अब एउटै नाममा तपाईँलाई गाली आउँदाखेरि होइन, ल के हो यति फोकटै गाली खाइरहेको छु भयो,
मलाई त त्यो भएर भन्दा पनि बिचरा कुन चाहिँ हिमेश नाम गर्ने मान्छेको सम्बन्ध बिग्रिएछ भनेर दुःख लागेको थियो होइन। मलाई गाली आउनु त अब नथाहा पाएर गाली गरे हुनु बिचरा होइन।
हुन्छ त्यस्तो
मैले क्लियरिफिकेसन दिइसकेपछि त थाहा पाउनु भयो नि त।
चित्त दुख्दैन दि मिस पबि हुन्छ नि, लाइक कसैको राम्रो हुँदा नि मिस पबि, डिभोर्स हुँदा पनि मिस पबि।
चित्त दुख्छ, एकदम धेरै नै चित्त दुख्छ कहिलेकाहीँ त। अब कसैको सम्बन्ध बिग्रेको कुरा मजाक पनि हुँदैन होइन, कसैको अब राम्रो सम्बन्ध भइरहेछ त्यो पनि मजाकको कुरा होइन। मान्छे आफ्नो तरिकाले आफ्नो ठाउँमा चलिरहेको हुन्छ। अनि म चाहिँ के गर्ने कोसिस गर्छु भनेपछि जहिले पनि आफ्नो प्रोफेसनल लाइफ र पर्सनल लाइफ चाहिँ म अलगै राख्न खोज्छु कि जहिले पनि यहाँ मेरो यस्तो भयो उस्तो भयो मलाई भन्न मन लाग्दैन। अब त्यो मान्छेहरूले अब एउटा सानो क्लिप हेरेर त्यो गरेर त्यो जज गर्नु पनि जरुरी छ जस्तो लाग्दैन। अब त्यो के त पुरै त्यो कुराहरू नजिकको मान्छेलाई मात्र थाहा हुन्छ कि, जसले राम्रोसँग चिन्छ उसलाई मात्र थाहा हुन्छ। त्यो अब नचिन्ने मान्छेलाई चाहिँ यो के हो कस्तो भन्ने थाहा हुँदैन। एउटा कमेन्टमा नराम्रो लेखिदिएको हुन्छ, तर त्यही अनुसारले मान्छे जान्छ कि, उनीहरूलाई थाहा नै हुँदैन कि, उनीहरूले चिनेकै हुँदैन कि त्यो मान्छेलाई, यत्तिकै बोलिरहेको हुन्छन्। सो मलाई त के अब त्यो लाग्न लाग्छ नलाग्न नि म त छोडिदिन्छु त्यो कुरालाई, त्यति धेरै त्यो टाउको दुखाउने खालको कुरा हो जस्तो लाग्दैन मलाई त्यो।
के छ विवाह गर्ने सोच छ कि छैन यसो अहिलेको परिस्थितिहरू हेर्दाखेरि?
गर्नुपर्छ, टाइम आएपछि समय आएपछि त्यो पनि हुन्छ, तर अहिले चाहिँ काम गरौँ भन्ने छ होइन। सो काममै कम्प्लिटली फोकस।
छैन त्यस्तो विवाह?
हजुर छैन,
के छ हजुरको
त्यो लगन र के को टाइमिङ हो त्यो थाहा हुँदैन अरे कि, त्यो जति बेला पनि हुनसक्छ अरे कि। सो अब जहिले नै हुनसक्छ, जति बेला नै हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो इच्छा छ कि छैन बिहा गर्ने? लाइक
हृदयदेखि चाहिँ इच्छा छैन खासमा भन्नुपर्दा, भित्रै मनदेखि चाहिँ म बिहे गर्छु भन्ने मलाई कुनै त्यो चासोको कुरै नै छैन। अब त्यो अब बाहिर यसो हेर्दाखेरि चाहिँ अब हेर्नु गर्नुपर्छ जस्तो पनि लाग्छ। अब त्यो आएको त्यो एउटा रीतिरिवाज नै हो जस्तो लाग्छ।
सोसियल प्रेसर।
अनि त्यो गर्नु।
आइरहेको हुन्छ, त्यो चाहिँ हेरिरहेको नै हुन्छु।
पछिल्लो यो घटनालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? जस्तो एलिना चौहानको होइन धेरै साथीहरूले बोलिराख्नु भएको छ होइन, कसरी हेरिराख्नु भएको छ?
मैले त अब म त साथी जस्तो अब एलिना त होइन, मैले त्यस्तो धेरै क्लोज पनि छैन उसको, बोलिरहेको हुन्छु, कहिलेकाहीँ भेट भइरहेको हुन्छ। तर अब यस्तो न्युजहरू सुन्दाखेरि नराम्रो त लागि नै हाल्छ होइन, तर आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ। कोही पनि एक्लै हुँदैन कि जिन्दगीमा होइन। म पनि एक्लै गरिरहेको छु भने अरू पनि एक्लै गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हिम्मत हार्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो हेरेर चाहिँ अझ इन्सपायर्ड हुन्छु।
जस्तो उहाँको जुन समाचारहरू बाहिरी नि, डिभोर्सका कुराहरू बाहिरी, यो समाचार सुन्दा चाहिँ तपाईँलाई कस्तो लागेको?
मलाई नराम्रो लागेको थियो, नराम्रो लाग्यो सुरुमा, अनि पछि फेरि उहाँको स्ट्याटसहरू हेरिसके पछाडि चाहिँ ठिकै छ, यो डिसिजन त उहाँले अब सोचेरै लिनुभएको होला जस्तो लाग्यो। जे राम्रो हुन्छ, आफू जे गर्दा खुसी हुन्छ त्यही नै गर्नुपर्छ जस्तो लाग्छ
अहिले जुन यो एलिनाको डिभोर्सलाई लिएर एलिनालाई चाहिँ धेरैले स्ट्रङ लेडी भनिराख्नु भएको छ कि होइन, यस्तो अन्याय सहनु हुँदैन भन्ने खालका कुराहरू पनि आइरहेछन्, तपाईँलाई चाहिँ कतिको स्ट्रङ लाग्यो?
मलाई। मैले भने म इन्सपायर्ड हुन्छु क्या, यस्तो यस्तो स्टोरीहरू देखेँ, यस्तो मान्छेहरू देखेँ भने चाहिँ म इन्सपायर्ड हुन्छु। किनभने भोलिको दिन मलाई अप्ठ्यारो पर्दाखेरि मैले के सिक्ने त भन्ने कुरा हुन्छ नि त। म लुकेर त्यो अन्याय हिंसा त्यो सहेर त बस्दिनँ नि त। अनि कोही अब अलिकति कमजोर मनको हुनुहुन्छ भने पनि त्यो यस्तो केही देखेर चाहिँ इन्सपायर्ड हुन्छ क्या मान्छे। त्यही भएर पनि सही कुरा नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यस्ता खालका न्युजहरू आइराख्दा भविष्यमा होइन विवाहबारे कतिको डर लाग्छ कि तपाईँलाई?
म त बिहे नै नगरौँ जस्तो लाग्छ कसम।
हो,
मलाई कस्तो फिल हुन्छ भने अब राइट पार्टनर खोज्नको लागि त अलिक गाह्रै हुन्छ नि त, सबैलाई राइट पार्टनर पाउँछ भन्ने पनि छैन। अनि अब आफू पर्यो सिङ्गल।
यो त सरासर ढाँटेको होला है, मन्दिरमा हुनुहुन्छ है फेरि तपाईँ?
होइन होइन, कस्तो मन्दिरमा भएर त झन् ढाँट्दिनँ नि त म। अनि के अरे आफू सिङ्गल, अनि त्यस पछाडि अरूहरूको ब्रेकअप यताउता देख्दाखेरि प्याचअप फेरि यस्तो उस्तो भनेर स्टोरीहरू सुन्दाखेरि चाहिँ ओहो मैले त राइट पर्सन भेट्दिनँ होला, यो संसारमा मेरो लागि सही मान्छे हुनुहुन्न होला। अब हुन त सबै मान्छेमा कमी कमजोरी हुन्छ, तर पनि कसरी कम्प्रोमाइज गर्ने, कहाँसम्म गर्ने भन्ने कुरा हुन्छ। अनि मलाई चाहिँ त्यो अहिले रिलेसनमा नबसेर होला त्यो बिहे गरिहालौँ जस्तो चाहिँ लाग्दैन।
आज ट्याक्कै भ्यालेन्टाइन डेको दिन पनि छ होइन,
को को हुनुहुन्छ हेर्दै, को को हुनुहुन्छ, हजुरहरूले मलाई प्रपोज गर्न सक्नुहुन्छ?
यो तपाईँको के यो खुल्ला चाहिँ आवेदन जस्तो हो?
हो होइन, त्यो आवेदन भन्दाखेरि पनि आज अब भ्यालेन्टाइन डे स्पेसल हो नि त। अनि यो स्पेसल दिनमा बिनाले आफ्नो केही खोलोस् हुन्छ नि, भित्री कुराहरू खोलोस् भन्ने हुनुहुन्छ भने म सिङ्गल नै छु भन्न चाहन्छु।
यहाँ साथीहरूबाट कुरा आउन थालिसक्यो है, हामी पनि सिङ्गलै हो भनेर।
अब त्यो त सोच्न पर्ला होइन। अब फेरि आज भ्यालेन्टाइन डे हो, हजुरहरूको के छ प्लान? बिहानै उठेर आउनु भएको छ त जानुहुन्न?
हामी पनि सिङ्गलै हो, त्यही भएर सिङ्गललाई नै भेट्न हो।
ठिक छ ठिक छ, अब भयो होला है।
के भन्नुहुन्छ अन्तिममा, जसरी तपाईँले यो फिल्म गर्दै हुनुहुन्छ, नयाँ फिल्म गर्दै हुनुहुन्छ, पहिलो फिल्म गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा दर्शक?
अब फिल्म चाहिँ अब यो फर्स्ट मेरो होइन, मेरो मेहनत अब म देखाउने छु, मेरो काम हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। फिल्म एकदमै स्क्रिप्ट एकदमै राम्रो छ होइन। अब जति सक्दो हामी राम्रो बनाउँछौँ, सबैजनाले माया गरिदिनु होला, अगाडि बढाइदिनु होला। Happy Valentine day, thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै सफलताको शुभकामना छ। Thank you.
Thank you.
अधिकार स्थापित छ। यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छ र मैले सुरु गरेको अभियान उनीहरूलाई मन परेन। त्यसकारण उनीहरूले बडो असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले, अपारदर्शी तरिकाले चाहिँ गठबन्धन रातारात कायम गरेर सरकारबाट बाहिर जान बाध्य पारेका छन्। मैले अहिले व्याख्या गर्ने समय छैन। म के भन्न चाहन्छु भने मैले सदनमा विश्वासको मतको निम्ति अन्तिम पटक अपिल गर्दै गर्दा मैले केही आत्मसमीक्षा गरेको छु। मलाई लाग्छ तपाईँहरूले नोट गर्नुभएकै होला। मैले कहिले एमालेसँग कहिले काङ्ग्रेससँग समीकरण गर्छौँ भन्दा भन्दै हाम्रा आफ्नै एजेन्डा कमजोर हुन गए, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग हाम्रो सम्बन्ध कमजोर हुन गयो। त्यसकारण अब मैले त्यहाँबाट घोषणा गरेको थिएँ, काङ्ग्रेस र एमालेसँग समीकरण गरिने छैन। हामी आफ्नै खुट्टामा उभिएर नेपाली जनताका पक्षमा, हिजोका पहिचान र अधिकारका मुद्दाका पक्षमा, नेपाली मजदुर किसानको अधिकारका पक्षमा हामी दह्रोसँग उभिनेछौँ भनेर मैले समीक्षा सहित संकल्प गरेको थिएँ।
त्यसकारण आदरणीय जनसमुदाय, आज तपाई पूर्वका, आज यो दमकका तपाई जनसमुदायको अगाडि मेरो अपिल छ, मैले जे सुरु गरेको थिएँ त्यो दलालहरूका विरुद्ध थियो, त्यो बिचौलियाका विरुद्ध थियो, त्यो भ्रष्टाचारीहरूका विरुद्ध थियो, त्यो भूमाफियाहरूका विरुद्ध थियो।
हेलो, ब्याट्री सकिन आँट्यो दाजु। ल ल, हस् हस्, मेरोमा ब्यालेन्सै थिएन कि अनि।
त्यसकारण यो अभियान मेरो या माओवादी केन्द्रको मात्रै अभियान थिएन, यो करोडौं नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने एउटा महाअभियान थियो। म अहिले पनि त्यही अभियानमा छु। म तपाईहरुसँग अपिल गर्न चाहन्छु, तपाईहरुको साथ सहयोग चाहियो। तपाईहरुले अब भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, बिचौलियाहरूलाई, भूमाफियाहरूलाई होइन, यो देशमा परिवर्तनको निम्ति।